फुल हो। बलिले बलिले मैले फिस्ट गरेको छु यसलाई चाहिँ। छोटो भएको त। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel and भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु नबिर्सिनु होला। र अहिले चाहिँ म दौरा हार लगाउनु आँटेको, साथै यो सबै झारपात पनि उखाल्नुपर्ने छ। घरहरू सबै झारले बर्खा लाग्यो भने त बर्खेली लागेपछि पहाडतिरको घरहरू यतिखेर यस्तै हुन्छ। अनि हुसे लागिरहेको देख्नुहुन्छ तपाईँहरू, देख्नु सक्नुहुन्छ हुसे लागिरहेको छ पुरै। आज डुम्म मौसम पुरै विरक्त लाग्दैछ। आज चाहिँ स्पेसियल्ली जेठ 1 गते, जेठ 1 गतेको दिन चाहिँ हुसे लागेर जेठलाई स्वागत गर्दैछ मौसमले चाहिँ। अनि यो झारपात उखाल्नुपर्ने छ। अनि उताल्लोपट्टि पनि झारले पुरै घर छोपिरहेछ, पुरै घरमा मान्छे नै नभएको जस्तो। अनि यो सबै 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 लिप्नुपर्ने हुन्छ। घर पनि मान्छे नबसेको जस्तो भइरहेछ। अब म कामले गर्दा बाहिर बाहिर मात्रै कुदिन्थेँ, घर चाहिँ यस्तो भइरहेछ। झारपात पलाएर एका सिँगार ससिँगार। अनि यो त्यहीमाथि यो दाउरा चाहिँ सबै भिजेर मक्की गएछ। जो मम्मीले खोजिरहनु भएको थियो, मैले चाहिँ यहाँ ठेकान लगाउन सकेको छुइनँ। यहाँनिर बनाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ टक्क पारेर हार लगाउनु पर्ने हुन्छ दाउराको। अनि यो पनि सबै चुहिनु थालेछ। एक वर्ष भयो कि कति वर्ष भयो मैले बनाउनु चाहिँ बनाएको थिएँ दुःखले। सबै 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 चुहिनु थालेछ तिनीहरू सबै सबै। अब यस्तो यस्तो पानी पोका जमिनु थालेछ अनि कहाँ हुन्छ त अनि, थाम्दैन त जस्तो छ त हौ नि यो थाङले त। अनि एक वर्ष भयो नि यो मैले बनाएको, सबै सबै यस्तो नहुने रहेछ। ल यहाँनिर दाउरा राख्नु नहुने रहेछ, सबै चुहिने रहेछ। अनि अर्को प्लास्टिकहरू बनाउने बेला भयो जस्तो छ। ल ल, आजको मौसम चाहिँ विरक्त लाग्दछ। अब मैले चाहिँ चक्क यहाँनिर दुई तिनवटा किल्ला गाडेर, यहाँ चाहिँ अलिक फुक्को रहेछ कि, दुई तिनवटा किल्ला गाडेर टक्क भएर हार हाल्नुपर्ने हुन्छ। पहिला यो ठुल्ठुलो जति मुनि हालौँ, ठुलो सानो गरेर ठुलो सानो गरेर गाल्नुपर्छ, चाहिन्छ पनि। ग्यास पनि सकिरहेको छ मेरो फेरि ठिक्क। त्यही भएर आछि के हो ला मम्मीको धुप त यहाँ फालेको थिएछ नि त। यो चाहिँ धुप हाम्रो मम्मीले पूजा गरेर चलाउनुहुन्थ्यो, सबै यस्तो भएछ। यहाँ छ बोट धुपको चाहिँ कुहिएर ढुट्टो नै भएछ नि त, पानीले भिज्छ नि त। अनि आफै मम्मीले यहाँ लिएर राखेको हो, म त उता राख्थेँ त, मलाई चाहिँ थाहा छैन यो बारेमा। मम्मीले अब के भन्नुहुन्छ। यो बिचमा चाहिँ गर्नुपर्ने हुन्छ। अब चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ मैले यो दुईवटा घोचा ल्याइसकेको छु। यो दुईवटा घोचा चाहिँ मैले गाड्नुपर्ने हुन्छ। खासमा चाहिँ तल माथि तल माथि गाड्नु, चारवटा गाड्नु पर्थ्यो होइन। चारवटा गर्दा चाहिँ अलिक दह्रो स्ट्रङ हुन्थ्यो, बलियो हुन्थ्यो होइन। तर किचन दुइटाले अब यो काँचो छ नि त, काँचोले थाम्छ ल। दुइटाले टाढा टाढा रोप्छु, अलिक ठुलो बनाएर लगाउनु पर्ने हुन्छ। यसलाई एउटा हात हुन्छ ल। अब ग्यास पनि भर्नुपर्ने हुन्छ, सजिलो हुन्छ बर्खाको बेला। दाउरा अब खोज्नु पनि भ्याइएन, यति नै छ। अनि यसले पनि अलिक साथ दिएला जस्तो छ, यो थाङले पनि अलिक साथ दिएला जस्तो छैन। तर त्यत्रो हावा हुन्डरी आउँदा बोकेन, घरहरू त बोक ल्याउनेको यहाँ आयो, तर यो बोकेको छैन। ठिक छ, अब सुरु गरौँ है त।
पसिन पसिन भएँ म। अब चाहिँ झारपात उखाल्नु पर्ने हुन्छ। बलिले बलिले मैले फिस्ट गरेको छु यसलाई चाहिँ। ढल्छ क्या हावा परायो भने हल्लिन्छ पुरै होइन, तर पनि ठिक छ। अब सामानहरू निप्ट्याएर झारपात उखाल्नु पर्ने हुन्छ। फुल हो यो चाहिँ, यसलाई चाहिँ यो काट्नुपर्छ हँसियाले। अनि अरूभन्दा पनि यहाँभन्दा पनि साह्रो भनेको यता यो पाटा होइन, अनि पाटाहरू यता यो चाहिँ किचनतिर चाहिँ लास्टै फोहोर छ। यिनीहरूलाई चाहिँ पहिला मेन्टेन गर्नुपर्ने हुन्छ। पहिला चाहिँ मैले यहाँको सफा गर्नुपर्ने किचनतिरको, यहाँको सफा गरेपछि म त्यता गर्छु, त्यता खासै झार छैन होइन। यहाँको सबै मैले सफा गर्नुपर्ने छ। यहाँ बिजोग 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 छ बिजोग। यो चाहिँ सबै उखाल्नु नसकिने रहेछ। यिनीहरूलाई चाहिँ मस्तले के काट्नुपर्ने हुन्छ यो दुगोहरूलाई चाहिँ सबैलाई। के गरौँ त अब, यहाँ छेउछेउ घर छेउको मात्रै उखाल्छु, यता यताको सबै काटिदिन्छु म भरे भोलि। अहिले चाहिँ मसँग टाइम छैन, घाँसमा जानुपर्ने हुन्छ, गाई कराउनु थालिसक्यो। प्लस मकै बारीमा गएर मकै छाट्नुपर्ने छ मेरो काम आज दिउँसोको। अझै ढिलो ढिलो भइसक्यो, त्यही भएर म यहाँ मलाई हेर्दै सिकसिको लाग्ने यहाँ डिल डिलको सबै उखाल्छु म।
हाम्रो मम्मीले चाहिँ यो यहाँनिर रोप्नु भएको थियो क्या, यहाँनिर जुत्तामा पनि रोप्नु भएको छ। यहाँ एउटा छ, अनि जुत्ता अर्को जुत्तामा यहाँ पनि छ एउटा, गमबुटमा है, अरू केही होइन, गमबुट चाहिँ हो जुत्ताभन्दा पनि। पेप्सीहरू जहाँ पायो त्यही यति साह्रो फोहोर छ है, यिनीहरूलाई थुपारेर राख्नुपर्ने। ल सिस्नु त झन् यता मुनिदेखि पो। ल तिर। आजको लागि चाहिँ यति नै होइन। म चाहिँ थाक्यो भन्दा पनि टाइमले पुगेन। म आज ढिलै काम गर्नु थालेको नि त, दाउरा हाल्दा हाल्दा दाउरा हार हाल्दा टाइम खायो त्यहाँ, अनि पानी पनि पर्नु खोजेको प्लस त्यही भएर ढिलो भयो। अनि यहाँ चाहिँ हाम्रो माथिल्लोपट्टि बलेसीको माथिल्लोपट्टि चाहिँ यहाँनिर कागती किसिमको ल हो यो कागतीको बोट। अनि यो चाहिँ मैले किन राखेको भने यो चाहिँ हाम्रो पहाडको धनियाँ, काडे धनियाँ भन्छ यसलाई। यो चाहिँ ट्याप्पै हाम्रो बलेसी माथिल्लो मतलब बलेसी माथि ट्याप्पै उम्रिरहेछ होइन, ट्याप्पै ट्याप्पै भरिरहेछ। अनि यसलाई चाहिँ उखाल्नु पनि मिल्दैन, राखिरहेको छ। अचार खानु काम लाग्छ, अनि मासुहरूमा मिसाएर खानु काम लाग्छ चाहिँ यो चाहिँ। अनि अहिले चाहिँ निकै नै दिउँसो भइसकेको छ, 1 बज्न लागिसकेको छ। अनि म चाहिँ गाईलाई पानी प्लस घाँस पनि काट्नुपर्ने हुन्छ, अनि बारीमा गएर मकै पनि झार्नुपर्ने हुन्छ। सो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट डाउन गरिदिनु होला। र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. यति भन्दै आज तपाईँहरूदेखि बिदा हुन चाहे। हस्त धन्यवाद, thanks for watching है त।